खास गरेर यो स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई पनि निजामती सरह समान तहले समायोजन गर्नुपर्छ भन्ने एउटा छ। अन्य चाहिँ तपाईँको अवकाशको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू छ। त्यस्तै प्रकारले तपाईँको जुन यो समायोजन ऐन 2074 थियो, त्यसमा अवकाशको जुन व्यवस्था गरिएको थियो नि, स्वैच्छिक अवकाशको व्यवस्था, त्यसलाई चाहिँ अनिवार्य रूपमा यसमा पनि गर्नुपर्छ भन्ने कुराहरू छ। अनि चाहिँ कार्यालय प्रमुख चाहिँ तपाईँको जुन सङ्घ र प्रदेशमा खटाउने निजामती कर्मचारीहरूलाई जुन तहगत रूपमा लगिसकेपछि तहगत रूपमा लगेको कर्मचारीलाई फेरि कार्यालय प्रमुख नबनाउने व्यवस्था छ, त्यसलाई नगर्ने गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू छ। त्यस्तै प्रकारले अब तपाईँको यो कुल दरबन्दीमा राख्ने कर्मचारीहरूको कुनै मापदण्ड छैन, त्यत्तिकै राखिएको छ, त्यो व्यवस्था हुनुपर्छ भन्ने कुराहरू र सङ्घ प्रदेशमा सबै खटिने कर्मचारीलाई तहगत रूपमा लैजानुपर्छ भन्ने कुराहरू, यस्ता कुराहरू छन्।
ए, कर्मचारीहरूको अलरेडी नै कम छ हाम्रो प्रदेशमा होइन? तपाईँहरूले यो खालको आन्दोलन गर्दा सरकारले मिलाउन खोज्दा नमिल्दाखेरि केही समस्या हुँदैन?
समस्या त समाधान गर्नु पऱ्यो नि त, सबैलाई चित्त बुझ्ने गरेर समायोजन गरेर लग्नु पऱ्यो नि त, कसैलाई काखा कसैलाई पाखा गरेर गर्नु भएन नि त।
अनि हाम्रो उपमहानगरपालिकाको हकमा चाहिँ के भन्नुहुन्छ?
उपमहानगरपालिकाको हकमा पनि हामीले चाहिँ अहिले कर्मचारीहरू जुन समायोजन को विरुद्धमा हामीले चाहिँ आज कार्यालय बन्द गरेका छौँ, ठप्प गरेका छौँ। अब भोलिदेखि अब कार्यक्रमका सेड्युलहरू अनुसार चाहिँ 2 घन्टा 3 घन्टा गरेर हुने बन्द गर्ने कार्यक्रम रहेको छ।
जनप्रतिनिधिलाई काम नै नगरिदिनु नि तपाईँहरू भन्ने खालको कुरा आयो।
होइन, अब जनप्रतिनिधिहरूले पनि यसमा सहयोग गर्नुभएको छ हामीहरूलाई। यो त विभेदकारी नै छ नि नीति त, विभेदकारी नीतिको त सबैलाई चित्त बुझिया छैन नि त।
नेपाल निजामती कर्मचारी युनियन सङ्घ कैलाली।
ए, अब कर्मचारीलाई व्यवस्थापनै गर्न गाह्रो भइरहेको बेला यस्ता खालको आन्दोलन गर्दाखेरि त सरकारलाई समस्यामा पार्न खोज्नु भयो तपाईँहरूले?
होइन, सरकारलाई समस्या पारे होइन, कर्मचारीको व्यवस्थापनको कुरा के छ भने हाम्रो के अरे हामीलाई हाम्रो हरेक के अरे मानिसलाई आफ्नो हक र अधिकारका लागि बोल्ने अधिकार हुन्छ। कर्मचारीले हामीले आफ्नो हक अधिकारका लागि बोले हौँ। यसमा के छ भने केही उच्च प्रशासकहरू र केही राजनीतिक कर्मीहरूको मिलेमतोमा यो समग्र कर्मचारी तन्त्रलाई बदनाम गर्न खोजिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, कोही पनि कर्मचारी, आम कर्मचारी कोही पनि यो समायोजन ऐनप्रति सन्तुष्ट छैनन्। यो समायोजन भनेको के अरे उच्च प्रशासकदेखि लिएर तल्लो तहको सबै कर्मचारीको समायोजन हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब सुदूरपश्चिममा स्थानीय तह र प्रदेश सरकारमा पनि कर्मचारीहरूको अभाव छ होइन सर? यो के कति कारणले यस्तो खालको हुन्छ होला? यो के हो सर?
त्यो के छ भने अहिले हेर्नुहोस्, कर्मचारीको सङ्ख्या 70देखि 75 हजार छ, दरबन्दी 1,25,000 भन्दा माथि छ। कर्मचारी नै छैनन् भनेपछि त अनि त्यसपछि कर्मचारीको अभाव त हुने नै हो। कर्मचारी त रबर होइन, त्यो तन्काएर जति पनि व्यवस्थापन गर्न सकिने होइन। एउटा व्यक्तिले त एउटा कार्यालयमा सेवा दिन सक्छ, तर यहाँ त अहिले के अरे यो प्रदेश र स्थानीय तहको चुनाव भइसकेपछि दरबन्दीहरू निकै सिर्जना भएको छ। तर तपाईँहरूले सुन्नुभएको छ, लोकसेवा खुलेकै छैन, थायी दरबन्दीहरूको लोकसेवाद्वारा पदपूर्ति भएकै छैन। यी कारणहरूले गर्दा पनि कर्मचारीको चाहिँ अभाव देखिएको हो। र अर्को कुरा व्यवस्थापन गर्न नसकेको खै सिंहदरबारका कर्मचारीहरू, के अरे काठमाडौँ भ्यालीका कर्मचारीहरू सङ्घीय सरकारले बाहिर पठाउन खोजेको खै कर्मचारी, हामी तल्लो तहको कर्मचारीले त भन्नुहोस् बाजुरा बझाङ सबै ठाउँ के अरे दुर्गम क्षेत्रमा बसेर सेवा दिइ नै राखेका छन्। तर जुन के अरे काठमाडौँभित्र सिंहदरबारभित्रका जुन दरबन्दीहरू थिए ती दरबन्दीहरू त अझै कटौती भएर व्यवस्थापन गर्न नसकेको हो सङ्घीय सरकारले।
ए, यो प्रदेशमा आउन मान्दैन कर्मचारी भन्ने कुरा नि आयो, यो कुरा के भन्नुहुन्छ?
होइन, कर्मचारी भने कानुनले खटाएपछि आफूले खटाएको कार्यालयमा जाने हो होइन।
व्यवस्थापन कुरा।
कर्मचारीले 90 दिनभन्दा बढी कार्यालयमा हाजिर भएन भने कर्मचारीले भोलि जागिर नै जान्छ। त्यसैले त्यो खटाएका ठाउँमा कर्मचारी जान मान्दैनन् भन्ने त्यो चाहिँ एउटा बहाना मात्रै हो सरकारका लागि। सबै खटाएका ठाउँ सुन्नुहोस् न ल, यहाँ मन्त्रालयहरूमा बुझ्नुहोस् गएर खटाएको कर्मचारी को आएको छैन, जो खटिएको छ सब आएकै छ, हाजिर नगरेर तलब पाउँदैन कर्मचारीले, नआएर सुखै छैन नि। खटाएका कर्मचारी सबै गएका छन् आफ्नो खटाएको स्थानमा।
अब आगामी कार्यक्रम के छ, के हुन्छ कार्यक्रम तपाईँहरूको यो चाहिँ?
आगामी कार्यक्रम अहिले हाम्रो यो विज्ञप्तिको कार्यक्रम छ, बाँकी कार्यक्रम यो पनि हाम्रो केन्द्रीय कार्य समितिको कार्यक्रम हो। आज हाम्रो 77 जिल्लामा 2 बजे सिडिओ साहब र प्रमुख सचिवलाई विज्ञप्ति बुझाउने कार्यक्रम हो। आगामी कार्यक्रम हाम्रो केन्द्रले नै निर्धारण गर्छ।
धर्मबहादुर देउबा, म नेपाल निजामती कर्मचारी युनियन सङ्घको केन्द्रीय सदस्य।
ए, अब यो कर्मचारी व्यवस्थापनमै चुनौती भइरहेको बेला तपाईँहरूले यस्तो खालको कार्यक्रम गर्दाखेरि केही समस्या हुने, सरकारलाई धरापमा पार्ने खालको त्यो कुरा हुँदैन कतै?
त्यो बाहिर सरसर्ती हेर्दाखेरि त्यस्ता कुराहरू देखिन्छ, तर भित्री यदि हामीले गहिरिएर हेऱ्यौँ भने हाम्रो भनेको खटाएको ठाउँमा नजाने भन्ने परिस्थिति होइन। हाम्रो अहिलेसम्म गरिआएका पनि छौँ र यदि कर्मचारीले चाहेको थिएन भने हाम्रो 14-15 वर्ष प्रतिनिधि विहीन भएको अवस्थामा पनि कर्मचारीले दुर्गम अवस्थामा जतिखेर चाहिँ द्वन्द्वको अवस्था थियो त्यतिखेर पनि नेपाल सरकारको एउटा उपस्थिति देखाएको अवस्था हो। तर हाम्रो भनाइ के हो भने विद्यमान ऐन कानुनमा टेकेर हामीलाई जुन किसिमले खटाइन्छ त्यो अनुसार खटाउनुपर्छ भन्ने मात्र मान्यता हो।
तपाईँहरूको एकचोटि चाहिँ विमति केमा हो यो ऐनमा चाहिँ?
यसमा विमति भनेको के हो भने अहिले हाम्रो ऐन कानुनमा भएको व्यवस्था अनुसार जुन ऐन कानुन अनुसार मान्छे सेवा प्रवेश गरेको छ त्यो अनुसार नै हामीले कुनै अर्को ऐन कानुन अनुसार जाँदाखेरि उसको लिखित एउटा मन्जुरीनामा हुनुपर्छ भन्ने हाम्रो ऐनमा व्यवस्था भएको कुरा छ। अर्को कुरा हामीले यसरी कानुनमा तल कानुन अनुसार जाने हो भने पहिला त हाम्रो स्थानीय तह ऐन र अनि त्यसपछि प्रदेश ऐन र सङ्घीय निजामती ऐन आउनु पर्यो। त्यो ऐनमा कुन किसिमको व्यवस्था हुन्छ त्यो व्यवस्था अनुसार अनि सम्पूर्ण कर्मचारी साथीहरूलाई आफूले चाहेको ठाउँमा रोजेर आफ्नो मन खुसीका साथ जाने वातावरण मिल्छ र सरकारलाई पनि यो अहिलेको सङ्घीयता कार्यान्वयन गर्न अझै सबल हुनेछ र अझै बल पुग्नेछ भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूको जस्तो कुन कुन क्षेत्रका कर्मचारीहरूको यो चाहिँ विमति हो, जस्तो स्थानीय तह सरकारमा हो कि प्रदेश सरकारमा हो कि या सबै हो, कस्तो के हो?
विमति चाहिँ सबै ठाउँमा हो। एउटा कुरा त हामीले सरकारलाई मात्र भन्दा पनि हाम्रो माथिको ब्युरोक्रेसीलाई पनि हामीले यो ध्यान आकर्षण गराउन खोजेको हो। किन भन्दाखेरि हाम्रो भनाइ के हो भन्दा तलको कार्यालय सहयोगदेखि माथिको विशिष्ट श्रेणीको सचिवसम्मको समायोजन हुनुपर्छ र एउटै ऐन कानुन अनुसार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यहाँ के गरिदिएको अवस्था छ भने माथिको ब्युरोक्रेट सचिवसम्मको लागि समायोजन नहुने अरे, उहाँहरूले केन्द्रमै बस्नुपर्ने, तर तलका अन्य साथीहरूले चाहिँ जहाँ सरकारले खटायो त्यहाँ जानुपर्ने भन्ने जुन अवस्था छ यो अनुसार यो हुन सक्दैन, यो विभेद हुनु हुँदैन। यदि गणतन्त्र हो, यदि हाम्रो लोकतान्त्रिक गणतन्त्र हो भने चाहिँ यो पञ्चायतकालीन हिसाबले यो मनोमानी र ठुलो बडाले माथिबाट जे गर्छ त्यो लादिनु हुँदैन, यो पद्धति अनुसार हुँदैन र यो लोकतान्त्रिक विचार अनुसार नै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को कुरा यसमा विभेद के गरेको छ भन्दा सम्पूर्ण अन्य कर्मचारीको हकमा कुनै पनि व्यवस्था गरिएको छैन। राजपत्र अनङ्कित प्रथम श्रेणीबाट राजपत्राङ्कित तृतीय श्रेणीमा जाने अवस्थामा एउटा ब्यारियर राखेको छ। त्यो भनेको योग्यता मात्र चाहियो। यदि योग्यता चाहिन्छ भनेपछि तलदेखि माथि सचिवसम्मको नै योग्यता राख्नुपर्छ भन्ने हाम्रो एउटा त्यो माग पनि हो। होइन भने एकचोटिको लागि सबैलाई ज्येष्ठता र अन्य सेवा गरेको अनुभवको आधारमा त्यो पद सोपान हुनुपर्छ भन्ने मान्यता हो।
अब सुदूरपश्चिम प्रदेशमा स्थानीय सरकारमा होस् या प्रदेश सरकारमा होस् होइन, कर्मचारीको अभाव भन्छ सरकारहरू होइन, यो अवस्था किन चाहिँ आयो होला?
हजुर,
यो चाहिँ के बुझ्नु भएको छ चाहिँ?
यो बाहिर भन्ने कुरा त्यो गरेको छ। यदि प्रदेशको हामीले डाटा लिने हो भने चाहिँ लगभग लगभग हाम्रो 36-38% कर्मचारी चाहिँ मौजुदा छ। हामीले मुख्यमन्त्री कार्यालयबाट डाटा लिँदाखेरि अनौपचारिक रूपमा त्यो पाएका छौँ। र अर्को कुरा के छ भन्दा हाम्रो अहिले स्थानीय तह र प्रदेश सङ्घमा जाँदाखेरि हामीलाई लगभग 23-24 हजार कर्मचारी कम पर्छ। यदि त्यो कम पर्ने अवस्थामा त सङ्घमा प्रदेशमा सबै ठाउँ मिलाउँदाखेरि फुलफिल हुने अवस्था छैन अहिले। त्यो भएर पनि कुनै ठाउँमा केही कम देखिएको अवस्था होला। त्यो
अन्य प्रदेशको तुलनामा कम छ कि?
अब सबैभन्दा कम त 2 नम्बर प्रदेशमा देखाएको छ अहिलेको आँकडा अनुसार, तर कम त कम छ, तर 36-37% छ अरे। हाम्रो 3 नम्बर प्रदेशमा 48%को उपस्थिति छ अरे अहिले। एउटा कुरा के हो भने पद अनुसारको कर्मचारी उपस्थित नहुने र अपर्याप्त भएको कारणले पनि यो हुन गएको हो।
कर्मचारीहरू आउन मान्दैनन् हो सुदूरपश्चिम, के बुझ्नु?
त्यो त पहिलाको ऊ हो। यदि सरकारले सही किसिमले ऐन कानुन अनुसार नै पठाउने हो भने चाहिँ नआउने त कुरै भएन। अहिलेसम्म हाम्रो यदि आएको हुन्थेन भने हाम्रो यहाँको बझाङको काँडा गाविसदेखि लिएर यताको दार्चुलाको उको सम्बन्ध कसरी चलेको होला र त्यहाँ सेवा सुविधा जनताले कसरी पायो होला भन्ने त्यो हामीले एउटा आकलन त्यो पनि गर्नुपर्छ। तर यसो हो, कर्मचारी पनि केही भएसम्म सुविधा भएको ठाउँमा जाउँ भन्ने एउटा सामान्य मान्यता होला। त्यो अनुसार त ठिक छ, कर्मचारी आउन सकेन भने हाम्रो भनाइ त माथि प्रशासकलाई छ। यदि उहाँहरू अहिलेको नेपाल सरकारको सचिवहरू किन आउन चाहेको छैनन् यो 7 नम्बरमा? उहाँहरूले आएर पहिला त यहाँको सङ्घीयताको जग बसालिदिनु पऱ्यो नि, यहाँको सिस्टम बसालिदिनु पऱ्यो। त्यसपछि पो त्यो सहसचिव उपसचिव हामीहरू तलका साथीहरूलाई उ गर्ने हो। आफूहरू चाहिँ एउटै मन्त्रालयमा 4-4 सचिव भएर जहाँ पनि बस्न खोज्ने। हाम्रो आपत्ति भनेको यो राजनीतिकको पनि र माथिको ब्युरोक्रेसीहरूको प्रति पनि आपत्ति छ हाम्रो यो विषयमा। धन्यवाद।